ज्ञानेन्द्र शाही जुम्लामा कार्यक्रम भइहाल्दैन भागिदिने, उल्टै म हुँ भन्ने हुनु भएन। 10 जना उम्मेदवारमा 9 जना उम्मेदवार उपस्थित हुने, एकजना भाग्न कारण के त?
उपस्थिति।
त्यो के हुने, सर्पले चिल्यो भने जिउडो देखियो भने डराउँछ भन्ने जस्तै उहाँ चाहिँ अब के विचार हो, के सिद्धान्त हो, कुन चाहिँ विकास गर्ने लक्ष्य हो? प्रचार हो भने सबैको चुनावी मामला छ, रणस्थलमा अगाडि बढ्नु भएको छ, सबैजना नआउनु पर्ने हो। उहाँ नआउनुको कारण नै अलिकति दाल कुच काला है।
कुरा जस्तो कृषिको कुरा गर्नुभएको छ, एग्रिकल्चर सेक्टरमा हामीले एक घर एक बगैँचा अभियान प्रारम्भ गरेका थियौँ 64 पछि। त्यस पछाडि चाहिँ पहिलो खास गरी संसदमा हाम्रो कार्यकाल प्रदेश सभामा हुँदाखेरि हामीले चाहिँ स्याउ विकास बोर्डको चाहिँ माग लिएर त्यति बेलाको मुख्यमन्त्री मन्त्रीलाई हामीले निवेदन दिएका थियौँ। यद्यपि त्यो कार्यान्वयन हुन सकेन। म यो प्रदेशबाट प्रतिनिधित्व गर्ने देवेन्द्र शाही मान्यज्यूलाई म धन्यवाद दिन चाहन्छु। उहाँले यसलाई चाहिँ अहिले अगाडि बढाउनु भएको छ। अब यसको लागि आवश्यक कानुनी व्यवस्थाको लागि हामी सङ्घर्ष गर्छौँ र तपाईँले भनेका प्रश्नको जवाब म कानुन र नीतिमा दिन चाहन्छु। संसदमा जाने बित्तिकै पहिलो पटक हामीले कानुनी
लिएर गएपछि सरकारले नै, यो देशले नै उनीहरूलाई उचित पारिश्रमिक र सुविधाको व्यवस्था गरेको हुन्छ। त्यो के कारणले गरेको हुन्छ त भनेदेखि जनताका आवश्यकताहरू, जनताका सवालहरू, जनताका चाहिँ समस्याहरूलाई समाधान गर्नको लागि भोको पेटले गर्न सक्दैन। त्यसैले रात दिन उसले गरोस् र अगुवाको रूपमा अगाडि जाओस् भन्ने हिसाबले चाहिँ त्यो गरिएको हुन्छ, व्यवस्था गरिएको हुन्छ। यहाँ हाम्रा जनप्रतिनिधिहरू सरकारको नियमित कार्यक्रम आयो भनेदेखि त्यो कार्यक्रम मैले ल्याएको हुँ भनेर लुछाचुँडी गर्ने प्रवृत्ति छ। यो प्रवृत्तिको आजैदेखि अन्त्य हुनुपर्दछ। हामी सबैमा एक किसिमको चाहिँ प्रतिबद्धता हुनुपर्दछ। अर्को, जुम्ला जिल्लामा कुनै एउटा पार्टी, अमुक पार्टीले र अमुक व्यक्तिले मैले जुम्ला जिल्लाको कायापलट गर्छु, समृद्धि गर्छु, समृद्ध बनाउँछु भन्ने चाहिँ जुन किसिमको चाहिँ प्रतिबद्धता व्यक्त गर्दछ, त्यो चाहिँ प्रतिबद्धता व्यक्त गर्नुभन्दा पहिला यो जिल्लामा रहेका सम्पूर्ण राजनीतिक दलका नेताहरू, यहाँका विद्वान बुद्धिजीवीहरू र यहाँका चाहिँ लामो समयदेखि हरेक क्षेत्रमा कृषि, शिक्षा, रोजगार, सामाजिक क्षेत्रमा काम गरेका सङ्घ संस्थाहरू समेत राखेर एक किसिमको चाहिँ जुम्लाको खाका तयार, समृद्धिको खाका तयार गर्नुपर्दछ। सर्वप्रथम यदि म चाहिँ नेकपा एमालेको तर्फबाट, जुम्ली जनताको तर्फबाट म के अरे प्रतिनिधि सभाको सदस्य निर्वाचित भएको खण्डमा पहिलो काम मैले चाहिँ यो चाहिँ बृहत छलफल गर्नेछु, जसबाट एउटा निष्कर्ष जुम्लाको रूपरेखा कसरी अगाडि कोर्न सकिन्छ, जसलाई दीर्घकालीन रूपमा सबैको प्रतिबद्धता रहोस्, पछि जुनसुकै पार्टीको जुनसुकै व्यक्ति गए पनि त्यसैलाई फलो गर्दै जाओस् र एउटा के अरे नियमित रूपमा त्यो काम अगाडि बढोस्।
जनतामा भन्ने
सुर्खेत टु हुम्ला गएछ भने चाहिँ जुम्लाको नाम चाहिँ कहाँ छ, कुन बाटो? अब त छैन हामीसँग बाटो, यहाँ प्रष्ट भइदिनुपर्छ सबैजनाले, जुम्लासँग कर्णाली राजमार्ग छैन, त्यो गइसक्यो हुम्ला। हामी खुसी छौँ हुम्लीवासीको लागि। तर मेरो चाहिँ बारम्बारको प्रयास चाहिँ सदनमा हुँदा मैले बुझाएका हरेकचोटि सरकारलाई बुझाएको चाहिँ पोइन्टहरू पनि यही थियो कि जुम्लालाई अल्टरनेटिभ या अथवा अर्को राजमार्ग देऊ, हामीलाई पनि त बाटो चाहियो, हामीलाई बाटो देऊ भनेर बारम्बार कुरा गरेको छु। त्यो एक लेनको मात्रै होइन, हामीलाई कमसेकम दुईटा गाडी वरिपरि हिँड्ने खालको बाटो चाहियो, जसले गर्दा पर्यटन, कृषि यो सबै कुरा त्यसमा पछि बिस्तारै सेकेन्डरी कुराहरू हो, त्यो सबै डेभलप बिस्तारै हुन्छ। तर मेन इम्पोर्टेन्ट त बाटो हो। हाम्रो आफ्नै सांसदहरू हुँदा हाम्रो बाटो फुत्किन्छ भने हामी कसरी विश्वास गर्ने? सो पहिलो चाहिँ इम्पोर्टेन्ट भनेको बाटो। मेरो सपनाको बाटो चाहिँ खस राजमार्ग हो। हामीले चाहिँ खस यो देशको दुई तिहाई व्यक्तिहरू खस छन् भनेपछि उनीहरूको आफ्नो गाउँ आउँदाखेरि युज गर्ने बाटो भनेकै खस राजमार्ग हुनुपर्छ भन्ने यो मैले सदनमा योभन्दा पहिला पेस पनि गरिसकेँ र अब आउने बेलामा पनि जुम्लालाई खस राजमार्ग भनेर नामाकरण गर भनेर यो अब आउने बेलामा पनि तपाईँहरूले घन्टीमा भोट दिनुभयो र म गएँ भने अब आउने बेलामा चाहिँ जुम्लालाई खस राजमार्ग र अल्टरनेटिभ राजमार्ग आउँछ। अब बाँकी भयो जडीबुटीको विषयमा। हामी जुम्लाबाट कतिजना जडीबुटी टिप्नलाई अथवा डोल्पा जान्छौँ या अथवा जुम्लामा पनि प्रख्यात जडीबुटीहरू छ, त्यसको लागि हामीसँग जडीबुटी छ, हामीसँग जडीबुटी छ भनेर मात्रै हुँदैन। त्यसको लागि सुर्खेतमा प्रशोधन केन्द्र भएर जुम्लाको जडीबुटीले न्याय पाउँदैन या अथवा जुम्लाको कृषकले जसले जडीबुटी व्यापार गर्छ या जडीबुटी टिप्न जान्छ उनले न्याय पाउँदैन। त्यसको लागि जडीबुटीको लागि जुम्लामै जडीबुटी प्रशोधन केन्द्र अथवा सामूहिक जडीबुटी खेतीको जरुरत यहाँको युवा, यहाँको महिलालाई जरुरत छ। स्पेसली यहाँको महिला र अग्रजहरूलाई जरुरत छ, किनभने युवाहरू त धेरै हुँदैन भने चाहिँ महिला मैत्री जडीबुटी प्रशोधन केन्द्र र जडीबुटी प्रशोधन केन्द्र र सामूहिक जडीबुटी खेतीको जरुरत छ। अर्को कुरा पर्यटन। हामी जति जडीबुटीमा निर्भर छौँ त्यति पर्यटनमा पनि निर्भर छौँ। काठमाडौँको व्यक्तिलाई, जुम्लादेखि बाहिरको व्यक्तिलाई चाहिँ रारा बाहेक के पनि थाहा छैन। रारा बाहेक जुम्लामा अरू के छ भन्ने कुरा कसैलाई केही थाहा छैन, तर हामीलाई थाहा छ। त्यो भएको हुनाले जुम्लालाई चक्रपथ टाइपको एउटा चाहिँ पर्यटन सम्बन्धी एउटा कार्यक्रम चाहिँ जरुरत छ, जसलाई चाहिँ सिजाले मात्र लिड गर्न सक्छ। अस्ति मात्र एउटा न्युज आएको थियो 20 लाख जति चाहिँ पर्यटनहरू रारामा भित्रिए भनेर। त्यो 20 लाखमा ल 5 लाख प्लेनमा गयो होला नि, 15 लाख।
कृपया छोटो गरिदिनु होला, तपाईँको फ्याक्ट आन्सर सुन्न चाहन्छौँ हामी।
मैले एकैछिन लगिहालेँ, एकैछिन 2 मिनट उहाँहरूले लिनुभयो भने मलाई पनि अलिकति टाइम चाहिँ दिनु होला। सिजामा जाने, रारामा जाने जति पनि पर्यटनहरूले सिजामा इन्भेस्ट गर्यो कि नै या जुम्लामा इन्भेस्ट गर्यो कि नै त्यो पनि त थाहा हुनुपर्ने होला। त्यसको लागि के गर्न सकिन्छ भन्दा सिजालाई लिड पोइन्टमा राखेर जति पनि रारा जाने पर्यटनहरू छन् उनीहरूले सिजामा इङ्गेज हुनु पर्यो। त्यस
कर्णाली संयुक्त के अरे अनुवादको कार्यक्रम राखेका साथीहरूलाई नमस्कार। तर मलाई यो जस्तो लाग्छ, म पढे लेखेको मान्छे छैन, म कोही जान्नेवाला मान्छे त होइन, तर पनि मलाई लागेको कुरा यस्तो छ होइन, सुन्दर देश नेपाल हाम्रो, हिमाल पहाड तराई भिट्टीको देश हो। कर्णालीको अर्थव्यवस्थाको उद्यम भएको यही कर्णालीको हो। यस्तो हुँदै पनि यी जनता प्रेमी र धर्मरक्षक जस्तो लाग्दैन मलाई। किन देउता मान्ने तर धामी नमान्ने यस्ता किसिमका तिनीहरू हुनुहुन्छ। र अर्को कुरा मलाई
ठ्याक्कै प्रश्न के बाँकी, प्रश्न के हो त्यो भनिदिनु पर्यो।
पनि निर्वाचन युवालाई कसरी रोजगार प्रदान गर्न सक्नुहुन्छ ताकि उनीहरूलाई तपाईँले नै मतदान गर्न सक्छन्? पहिलो प्रश्न। साथै तपाईँको बानी व्यवहार देखे, बानी व्यवहार पनि देख्यो, बनेका संरचनामा जसले हामीलाई पक्कै पनि चलेको छ, मजदुर, एमाले, माओवादी सबै हुनुहुन्छ। खस कसले बनायो? खासमा म जान्न चाहन्छु कसले बनाउँदै आएको खस उहाँले संस्कृति प्रतिष्ठान मैले बनाएको हो दाबी कसले गर्छ, के गर्छ, सबैलाई समाधान गरौँ, आज नै माइनस गरौँ। अरू पार्टीलाई फलानु पार्टीलाई गरे भनेर समर्थन पनि जनाइदिउँ। प्रश्न हामीले तिनवटा पार्टीलाई पनि गऱ्यौँ, तिनवटा पार्टीलाई। र अर्को छ, संरचना बनेकोमा पो जस हुने कि नबनेको जस पनि हुने? रारामा औषधिमा बनेको बिल्डिङ छ त्यहाँ, बागलुङमा 10 करोड हुन्छ त्यहाँ। त्यो लगानी कसको थियो? एमालेको थियो कि काङ्ग्रेसको थियो कि तत्कालीन माओवादीको थियो? त्यो जस पनि हुनु पर्यो। तर अहिलेसम्म संरचनामा मुद्दा खेलिरहेका छन्, जनताले पैसा पनि पाएको छैन भन्छन्, त्यो बिक्री बन्छ कि बन्दैन त? यो प्रश्न। र अर्को छ, तत्कालीन जुलुसको एउटा सभा छ, हामीले खिच्दै गरेको छौँ त्यो सभालाई। मलाई मात्रै होइन, तपाईँ दसैँजनाले खिच्दै गरेका छौँ त्यो हामीले। दसौँदेखि त्यहाँ ठडिएका छन्, पुरा त्यहाँ ढुङ्गा बसेका छन् पिलर हालेर। त्यो बनाउँछ कसले? त्योमा जसले आउने, त्योमा एमालेको लगानी थिएन, माओवादीको थिएन, काङ्ग्रेसको थिएन, अन्य पार्टीको थिएन। त्यो जसले आउने फेरि बत्ती चाहिएको बत्ती रोड मात्रै हुने, नबनेका संरचनाको जस नहुने, जसले त्यो संरचना बनाउँछ मेरो मत त्यसलाई हुन्छ। धन्यवाद।
अलिक ज्यादा म प्रतिपक्षित भएको मैले अनुभूति गरेँ जवाफ दिएपछि। पहिलो कुरा त युवाहरूलाई कसरी सक्षम बनाउन सकिन्छ, रोजगारीमा कसरी जोड्न सकिन्छ भनेर उहाँले राख्नु भएको छ। म तपाईँहरूलाई युवाहरूले अलिक रिसर्च गर्नुको लागि म अनुरोध गर्न चाहन्छु। सतही तर्क, सतही भावनामा बगेर बहस गर्नुभन्दा तथ्यमा, तर्कमा त्यो अझ रिसर्च गरेर लजिक गर्नुको लागि बहसमा सहभागी हुन अनुरोध गर्छु। कर्णाली प्रदेश सभाको वेबसाइट हेर्नु होला तपाईँहरूले। नवप्रवर्तन अन्वेषण र आविष्कार विधेयक त्यति बेलाको तत्कालीन प्रदेश सभा सदस्य नरेश भण्डारीको नाममा दर्ता भएको विधेयक हो। यद्यपि पारित हुन सकेन। हामीले कर्णालीको युवाहरूमा स्टेफन हकिङ देख्यौँ।
जुम्लाको युवाहरूमा अल्बर्ट आइन्स्टाइन देख्यौँ। त्यसो भए हुनाले कर्णालीको युवाहरू।
हिंसा भइरहेला। म त भन्छु तपाईँले दलितको नाममा नेपाल कम्युनिस्ट पार्टी माओवादी जुन अहिले चाहिँ नेपाली कम्युनिस्ट पार्टी, त्यो मध्ये जनजाति, दलित, मूर्खा, असहाय, अशक्त, तल्लो दर्जाका मानिसहरू जनगणना चाहिँ हुनुभएको। तर हामीले अहिले माओवादीको कता छ त्यो अब फेरि तपाईँले पचाउनु पद हो कि पचाउनु पद मलाई थाहा छैन, त्यो प्रश्न पनि हो। र आफ्नै जन्माएको त्यो जनयुद्धबाट जन्माएको त्यो माओवाद कहाँ हरायो, त्यो कारण के हो? पदको लागि मात्र हो कि एउटा दुईटा प्रश्न। र अर्को कुरा, उहाँ चाहिँ चुनावमा जाँदाखेरि उहाँले हाई गर्ने र अर्को प्रदेशमा विजय प्राप्त गर्नु जुम्ला जनताले माग गरेको।
अनि किन ज्ञान साई उपस्थित हुनु भएन? 10 जना उम्मेदवारमा 9 जना उम्मेदवार उपस्थित हुने, एकजना भाग्न कारण के त?
उपस्थिति
त्यो के भने सर्पले चिल्यो भने जिउडो देखियो भने डराउँछ भन्ने जस्तै उहाँ चाहिँ अब के विचार हो, के सिद्धान्त हो, कुन चाहिँ विकास गर्ने लक्ष्य हो? प्रचार हो भने सबैको चुनावी मामला छ, रणस्थलमा अगाडि बढ्नु भएको छ, सबैजना नआउनु पर्ने हो। उहाँ नआउनुको कारण नै अलिकति दाल कुच काला
भनेपछि काम केही नगरे हुनाले
काम केही नगरेको जस्तैमा नै लाग्छ। किनभने काम गर्ने भन्ने देश
भाइ गीत नबजाउन एकछिन।
जिल्लाको प्रतिनिधित्व गर्न खोज्ने, जिल्लाका मान्छे ओरिएर थुप्रो उहाँलाई हेल्प गर्ने, उहाँ काम गर्न नसक्ने, उहाँलाई मत हामीले हाल्नु भनेको प्र्याक्टिकल गर्न पठाए जस्तो लाग्यो 79को।
ए भनेपछि जुम्ली जनताको क्वेसनदेखि भाग्नुभयो उहाँ।
अनि आज कर्णाली कचहरी र अनि जेनजीहरूले कार्यक्रम राखेपछि भागेपछि क्रियाकलाप त्यही देखिन्छ। किनकि जब कि राष्ट्र राष्ट्रियताको लागि उहाँ सङ्घर्ष गर्नुहुन्छ, राष्ट्रको चाहिँ खम्बा हुनुहुन्छ भने आज जेनजीहरूले कार्यक्रम राखेपछि उहाँ किन भाग्नु त?
हजुर हजुर, किन भाग्नुभयो?
हरेक टाइम मिलाएर पनि त्यो टाइम अनुसार आज चाहिँ उपस्थित भइदिएको भए ज्ञानी साईले हाई हाई र बाई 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 हुन्थेन, हाई हाई हुन्थ्यो।
हुन्थ्यो, हाई हुन्थ्यो।
अनि भाग्नुहुन्छ के छ भने दालमा कुचकाला भएपछि त्यो जेनजीहरूको कार्यक्रममा उपस्थित हुनुहुन्न, भाग्नु बेस होला जस्तो लागेर उहाँ भागे जस्तो मलाई महसुस भएछ है।
ए महसुस भनेपछि उहाँले चाहिँ अब जुम्ली जनताको लागि केही गरे छैन, क्वेसन सोध्छन् म एन्सर दिन सक्दैन भनेर भागे जस्तो महसुस भयो हजुरलाई।
हजुर हजुर, त्यही हो त्यही हो,
ए हुन पनि त्यस्तै नै भयो त आज होइन?
त्यस्तै भयो। अब हरेक पार्टीका प्रतिनिधिहरू त्यहाँ उपस्थित छन्, ठिक छ। त्यसपछि हाम्रो स्वतन्त्र साथीहरू पनि जितौँला भनेर त्यहाँ चाहिँ उपस्थित हुनुहुन्थ्यो भने रहर गर्न त तिनीहरू उपस्थित भए होइनन्, प्रतिनिधि हुन्छु भनेर आउनुभएको थियो।
उपस्थिति हजुर हो हो हो।
बिन्दा कठायत घन्टीको मान्छे पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो।
अनि घन्टीको भन्नुभयो तपाईँले, अनि घन्टीको बिन्ता कठाजीले त अनि गरिबले राजनीति नगर्ने भन्नुभयो अरे, अनि गरिबसँगै भोट माग्न गइराख्नु भएको छ अरे, त्यो पनि अब तपाईँले चाहिँ सक्नुहुन्छ भने अलिकति छोटोमा चाहिँ भनिदिनु पर्यो।
एकदमै ठिक छ। यसमा उनले के भनेन् भनेपछि गरिब र दलितको भोट चाहिन्न भनेर भने होइन भनेर लास्टमा कार्यक्रम फिनिस्ड हुनेखेरि उनले आफ्नो भनेकै होइन, भुन्ने मान्छे भुक्ने कुकुरले टोक्दैन, कुकुरहरू भुक्याउनु भने जस्तो उहाँले मन्तव्य गरे हुनाले त्यही कुरा अलिकति मलाई चित्त बुझिरहेको थियो।
हो।
दोष त मान्छेले चुनावको सिलसिलामा आक्षेप लाउँछन्, तर बिन्दा कठायतले त्यो भनेकै होइन भनेर मासमै कुरा राख्नु भएको थियो।
ए जति जति अरू जे भए पनि तपाईँ पार्टीको कार्यकर्ता भएको नाताले गर्दाखेरि काङ्ग्रेसै जित्छ।
एकदमै सान्दर्भिक कुरा गरिदिनु भयो, धन्यवाद छ हाम्रो पत्रकार मित्रलाई। म के भन्न चाहन्छु भने काङ्ग्रेस चाहिँ हाम्रो 26 वडा पालिकामा अग्रपन्थीमा छ, नगरपालिकामा पनि हेर्नुहोस्
हजुर हजुर
60% अगाडि नै छ, तर धोका नदिएर एकदम विश्वासै विश्वासले हालिदियो भने हामी हाई हाई र बाई बाईमा छौँ। कसैले कसैसँग ह्यान्डसेक गर्नुपर्ने र माओवादी र एमाले जस्तो हामीले भेडा किने जस्तो किन्नुपर्ने अवस्था छैन।
अरू भनेर पनि जुम्लादेखि हाम्रा देवबहादुर साईजी जानुभयो भने चाहिँ जुम्लाको लागि धेरै विकास हुन्छ,
एकदमै ठिक कुरा गर्नुभयो तपाईँले, एकदमै ढुक्क।
त्यो चाहिँ ढुक्क हो।
दिपबहादुर शाही चाहिँ भनेको बच्चादेखि राजनीति गरेको मान्छे हुनुहुन्न रहेछ।
हजुर हजुर
ऊ चाहिँ बड्कीको मान्छे, बड्की हुनाले बुवाको मान्छे, म महत गाउँको मान्छे हुँ।
हजुर
तर चाहिँ मेरो पार्टीको प्रतिनिधित्व गरेर अगाडि बढिया हुनाले उहाँलाई के भन्न चाहन्छु भने हामी नेपाली काङ्ग्रेस भनेको वीर बीपी स्वर्गीय उहाँकै प्रतिनिधित्व गरेर यो देशमा नेपाली राजनीति अगाडि बढाउनु भएको चेलो हुनुहुन्छ, सिपाही हुनुहुन्छ।
हजुर हजुर हजुर
उहाँलाई चाहिँ कुनै पनि यो द्वन्द्वको अवस्थामा अज्ञात समूहले मर्यो भनेर फालेको जिउनो सहित मान्छे हो दिपबहादुर शाही।
हजुर हजुर
दिपबहादुर शाहीले चाहिँ धौलो मालुवा यहाँ भनिया छ, धौलो मालुवा होइन, त्यो चाहिँ ठाउँ नपाएर पिछडिएको ठाउँ पाउन बित्तिकै कसले के गर्दैन र
हो,
उसले चाहिँ विकास गर्न सक्छ। ऊ दिपबहादुर शाही यहाँबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्न जाने बित्तिकै गगन थापा चाहिँ प्रधानमन्त्री हुन्छ, ऊ जुम्लाको एक मन्त्री कर्णाली प्रदेशको चाहिँ अटोमेटिक म आजैबाट ग्यारेन्टी साथ भन्न सक्छु दिपबहादुर शाही मन्त्री हुन्छ।
मन्त्री भएर विकास चाहिँ जुम्लामा हुन्छ हुन्छ।
विकास जुम्लामा तमाम जस्तै कर्णाली राजमार्ग हेर्नुहोस् न, त्यसरी कर्णाली राजमार्ग आज काहीँ घट्याङ गुडुङ गरिरहेछ, एक्सिडेन्ट गाडीहरू भइरहेछ।
राजमार्ग हो, त्यो मेन क्वेसन थिए। हो, धेरै धेरै धेरै
हुनको कारण नै यो विकास नभएर र विकास बिथलिएर हो।
हो।
त्यो लाटालुटी न अहिलेको सरकारले टबी खुवाएर हो कि म हातमा हालेर चटाएको जस्तो योजना विकास भइरहेछ। रोड विभागदेखि लिएर स्वास्थ्यदेखि लिएर तपाईँको चाहिँ कृषिसँग, कृषि प्रधान देश हो। दिपबहादुर शाही यदि गयो भने त्यो सब कुरालाई नियन्त्रण गर्छ होला जस्तो मलाई विश्वास लाग्छ।
ए ल हस् त, हजुरलाई धेरै धेरै धन्यवाद है। ल भोलि फेरि भेटौँला हामीहरू यस्तै यस्तै मिठो प्रश्नमा है।
हजुर
ल हस् त, धन्यवाद हजुरलाई।
हुन्छ। यदि मलाई इन्टरभ्यू लिएर मेरो सुख दुःख र मनको कुरा
हजुर,
व्यक्त गर्ने मौका दिएकोमा हजुरप्रति आभार व्यक्त गर्दै जय नेपाल।
जय नेपाल।